प्रतिनिधि सभाको बैठकमा आज पनि विपक्षीहरूले उठेर विरोध गरेका छन्। सिंहदरबार स्थित संसद भवनमा सभामुख डोलप्रसाद अर्यालले बैठक सुरु गर्ने बित्तिकै विपक्षी दलहरूले बैठकमा आआफ्नो स्थानबाट उठेर विरोध गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टीका सांसदहरूले उठेर विरोध गरेका हुन्। विरोध स्वरूप उठेपछि सभामुखले दिएको समयमा नेकपा एमाले पार्टीका उपाध्यक्ष विष्णु प्रसाद पौडेलको पक्राउप्रति आपत्ति जनाएको छ। सांसद पुष्पराज कडेलले राजनीतिक प्रतिशोध राखेर पक्राउ गरेको भन्दै आपत्ति जनाए। उनले भने, उहाँलाई गत निर्वाचनमा उहाँका प्रतिस्पर्धी र अर्का वर्तमान प्रधानमन्त्रीलाई गत निर्वाचनमा गाडी उपलब्ध गराउने व्यक्तिको पोलको आधारमा समातिएको भन्ने समाचारहरू आएका छन्। उहाँको गिरफ्तारी गत चैत्रमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि लगाइएको प्रतिशोधी गिरफ्तारीको अर्को रूप हो। उनले विपक्षीलाई तर्साएर आफू निकटकालाई उन्मुक्ति दिन खोजेको आरोप लगाए। उनले थपे, यो गिरफ्तारी सम्पूर्ण विपक्षीहरूलाई तर्साउन र त्यसमा पनि नेकपा एमालेलाई बदनाम गर्ने उद्देश्यले प्रेरित छ। विष्णु पौडेल बेकसुर हुनुहुन्छ, उहाँमाथि प्रतिशोध साधिएको छ, तुरुन्त रिहाई गरियोस्। सम्पत्ति शुद्धिकरणको अभियोगमा पक्राउ परेका पौडेललाई अदालतले अनुसन्धानका लागि 7 दिन हिरासतमा राख्न अनुमति दिइसकेको छ भने बन्दी प्रत्यक्षीकरणको रिटमा समेत सर्वोच्च अदालतले सरकारका नाममा कारण देखाउ आदेश मात्रै जारी गरेको छ। प्रहरीले पौडेललाई 9 गते पक्राउ गरेको छ। यस्तै बैठकमा नेपाली कांग्रेस सांसद रेणुका काउचाले प्रधानमन्त्री बालेन्द्र शाह बालेन र राष्ट्रहित, कूटनीतिक मर्यादा र संसद सहित आफ्नो पदीय सम्मान भन्दा प्रतिपक्षीलाई जवाफ दिने विषयमा मात्र हेरेको आरोप लगाइन्। प्रधानमन्त्रीले बोलेको अभिव्यक्ति सच्याउने भनेको राष्ट्रहित, कूटनीतिक मर्यादा र स्वयं प्रधानमन्त्री पदको गरिमा जोगाउने विषय भएको उनले बताइन्। उनले विवादास्पद अभिव्यक्ति संसदको रेकर्डबाट हटाइनु पर्नेमा जोड दिइन्। प्रधानमन्त्री स्वयं आएर अभिव्यक्ति सच्याउनु सबैभन्दा उपयुक्त विकल्प हुने उनले बताइन्। तर प्रधानमन्त्रीले संसदमा आएर जवाफ दिनुको साटो महाधिवेशनको हललाई यसको विकल्पका रूपमा रोज्नु उपयुक्त नहुने उनको भनाइ छ। प्रधानमन्त्रीले संसदमा आएर जवाफ दिनु र आफ्नो त्रुटिपूर्ण अभिव्यक्ति सच्याउनुको साटो महाधिवेशनको हलमा गएर जवाफ दिने शैली देखियो, उनले भनिन्। यस्तै कांग्रेसले सत्तारूढ रास्वपाले 18 वर्ष मुनिका पार्टी सदस्य बनाएको विषयमा संसदमा प्रश्न उठाएको छ। काउचाले रास्वपाले 18 वर्ष मुनिका 35,257 जनालाई पार्टी सदस्य बनाएको पाइएको बताएकी हुन्। एउटा तथ्याङ्कले निकै गम्भीर र आश्चर्यचकित बनाएको छ। रास्वपा सदस्यता लिनेको सूची हेर्दा 18 वर्ष मुनिका पनि 35,357 जना सदस्य हुनुहुँदो रहेछ। औपचारिक रूपमा नै घोषणा गरिएको यो सवालको कांग्रेसको ध्यानाकर्षण भएको छ, उनले भनिन्। नेपालको संविधान र राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुसार 18 वर्ष मुनिका बालबालिकालाई राजनीतिक दलको सदस्य बनाउन पाइँदैन। यस्तो कार्य गरेमा 80,000 रुपियाँ जरिवाना र 3 वर्ष कैदको व्यवस्था गरिएको छ। के रास्वपालाई यो व्यवस्था लागू नहुने हो, उनले प्रश्न गरिन्। कि रास्वपा संविधानभन्दा माथि छ? उनले बालबालिकालाई राजनीतिक उद्देश्यका लागि प्रयोग गर्न नमिल्ने पनि बताइन्। रास्वपाको महाधिवेशनमा सार्वजनिक भएको तथ्याङ्कले 18 वर्षभन्दा मुनिका 35,000 भन्दा धेरै बालबालिका सो पार्टीको सदस्य रहेको देखिन्छ। उनले भनिन्, हाम्रो संविधानले बालबालिकालाई पार्टी सदस्य बनाउन बन्देज गरेको छ। 18 वर्षभन्दा मुनिका बालबालिकालाई पार्टी सदस्य र राजनीतिक गतिविधिमा सहभागी गराए 80,000 जरिवाना र 3 वर्ष कैद हुने व्यवस्था छ। के रास्वपा संविधानभन्दा माथि हो? उनले कुनै पनि बालबालिकालाई राजनीतिक उद्देश्यमा प्रयोग गर्न नपाइने संवैधानिक र कानुनी व्यवस्थाको ख्याल गर्न सरकारको ध्यान आकर्षण गराइन्। बालबालिकाको मतको भर्याङ चढेर रास्वपामा भर्खरै धेरै नेताहरू निर्वाचित हुनुभएको छ, उनले भनिन्। विद्यार्थीले राजनीति गर्न नहुने भन्दै सोभिउ खारेज गर्ने तयारीमा रहेको सरकारले यसप्रति ध्यान दियोस्। विद्यार्थीले राजनीति गर्न हुँदैन भनेर सोभिउ सहित विद्यार्थी संगठन खारेज गर्ने तयारी गरेको सरकारले आफ्नो दलमा भने बालबालिकालाई सदस्य बनाएको उनको भनाइ छ। कलिला विद्यार्थीलाई आफ्नो पार्टीको झोला बोकाउन मिल्छ कि मिल्दैन, उनले भनिन्। यस्तै श्रम संस्कृतिका सांसद आरएन राईले प्रधानमन्त्री बालेन्द्र शाहले सीमा सम्बन्धी दिएको राष्ट्रघाती अभिव्यक्ति कसरी राष्ट्रको हितमा थियो भनेर प्रश्न गरेका छन्। बैठकमा बोल्दै सांसद राईले आफूहरूले प्रधानमन्त्रीको उक्त अभिव्यक्ति विरोधका लागि विरोध मात्र नगरेको बताए। कि प्रधानमन्त्रीले बोलेको उक्त अभिव्यक्ति राष्ट्रको हितमा थियो, प्रश्न गर्दै राईले भने।
थियो भने रेकर्डबाट नहटाइयोस् र राष्ट्रघाती भए तुरुन्त हटाइयोस्। उनले पार्टीभन्दा ठूलो देश भएको भन्दै संसदमा जवाफ मागिरहेका बेला प्रधानमन्त्रीले चितवनतिर गएर स्पष्टीकरण दिने होइन भने। साथै उनले फिफा र एन्फालाई निलम्बन गरेको घटनाले हजारौं खेलाडीको भविष्यमा असर परेको भन्दै निलम्बन फुकुवाका लागि सरकारले पहल गर्नुपर्ने बताए। यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक युवराज दुलालले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको महाधिवेशनमा प्रतिनिधिले छलफल नै नगरी पारित गरिएको दस्तावेजमा लोकतन्त्रको आधार भत्काउने गन्ध आएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभा बैठकमा उनले गणतन्त्रको संरचनालाई जिस्काइएकामा आफूहरू सचेत रहेको बताए। सत्तारूढ दलको महाधिवेशनमा प्रतिनिधि बीच छलफल नभई पारित भएका केही दस्तावेजहरूमा लोकतन्त्रको आधारलाई हल्लाउने गन्ध आइरहेको प्रति हामी सचेत छौँ, उनले भने। लोकप्रियताको सुन्दर घुम्चोले केमोफ्लाइज भएर जनमत जितेको शक्तिले हाम्रो गणतन्त्रको संरचनालाई जिस्काई जिस्काई सेबोटाइज गर्न बढ्दै गएको कपट र षड्यन्त्रप्रति हामी गम्भीर र सचेत छौँ। उनले आफूहरूले सधैँका निम्ति चुनाव हारेको नभएर पुनः प्रतिस्पर्धी शक्ति बनेर आउने चेतावनी दिए। नेपालका प्रगतिशील लोकतान्त्रिक एवं वामपन्थी जनमतको पुनः सम्मान गर्दै देशको नेतृत्व गर्ने हाम्रो सपना विचलित छैन। हामी एकताबद्ध भएर नवीन विचार, नेतृत्व र पहल कदमी सहित अघि बढ्नेछौँ, उनले भने। हामी स्वच्छ प्रतिस्पर्धा सहित राष्ट्र निर्माणमा अघि बढ्नेछौँ। विद्वान अर्थमन्त्रीले भन्नुभए झैँ हामी आफ्नै भाषामा पुनः यो देशको बजेट लेख्ने गरेर आउनेछौँ। कम्युनिस्ट सिद्धान्तमा बजेट लेख्न तयार भएरै बसेका छौँ। Don't worry mister honourable minister. उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै निम्ति मत मागेर र पाएर यो व्यवस्था स्थापना भएको सम्झाए। निर्वाचनमा प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने भनेर अहिले सोही संरचना खारेज गर्ने नीति पारित गर्नु बेइमानी भएको उनले टिप्पणी गरे। निर्वाचनका क्रममा मधेसमा, सुदूरपश्चिममा र कर्णाली जस्ता विकासमा पछाडि परेका प्रदेशहरूमा गएर हामी प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउँछौँ भनेर मत मागेर आउने अनि मत पाएपछि अहिले तिनै संरचना खारेज गर्ने नीति पारित गर्नु जनताप्रतिको बेइमानी र धोका हो, उनले भने। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाका विरुद्ध हुने कुनै पनि कार्यको डटेर सामना गर्ने उनको भनाइ छ। तपाईहरूलाई प्राप्त जनमत सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका लागि हो, सङ्घीयता खारेजीका लागि होइन। प्रदेशको उपस्थिति बिना सङ्घीयता रहँदैन भन्ने राजनीतिको आधारभूत ज्ञान छैन भने राजनीति पढेर राजनीति गर्न सुझाव गर्छु, उनले भने। 5 लाख भन्दा बढी स्थायी जनशक्तिले 4 खर्ब भन्दा बढी तलब खाने देशमा 550 प्रदेशसभा सदस्यले 30-35 करोड वार्षिक खर्च गरेर देश विकास नभएको हो, आर्थिक हिसाबले धान्न नसकेको हो। लोकतन्त्रमा जनताको प्रतिनिधित्वको मूल्य धेरै माथि हुन्छ। बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले भने ट्राफिक नियम उल्लङ्घन गर्ने नागरिकलाई कडा कारवाही गर्ने व्यवस्था लागू गरिए राज्य पनि आफ्ना दायित्वप्रति समान रूपमा जवाफदेही हुनुपर्ने बताएका छन्। बैठकमा बोल्दै सांसद शाहीले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई कडा कानुनी सजाय गर्ने विषयमा आफूहरूको विरोध नरहेको स्पष्ट पारे। नियम पालना गर्नुपर्ने र उल्लङ्घन गर्नेले कानुन अनुसार कारवाही भोग्नुपर्नेमा आफू र जनता दुवै सहमत रहेको उनले बताए। उनले भने सरकारले अहिले पछिल्लो पटक ट्राफिक नियम उल्लङ्घन गर्नेलाई कडा कानुनी सजाय गर्ने भनेर एउटा चर्चा ल्याएको छ। नियम बनाउने भनेर चर्चा आइरहेको छ। प्रहरीले प्रतिवेदन पनि पठाएको छ। यसमा हामीले विरोध गरेका होइनौँ। नियम पालना गर्नुपर्छ, कारबाही हुनुपर्छ, त्यसमा सबै तयार छौँ र जनता पनि तयार छन्। उनले नागरिकले ट्राफिक नियम उल्लङ्घन गर्दा 1 लाख रुपियाँसम्म जरिवाना तिर्नुपर्ने व्यवस्था भए राज्यले पनि आफ्ना कमजोरीका लागि जरिवाना तिर्नुपर्ने प्रस्ताव गरे। सडकमा 24 घण्टाभित्र खाल्डाखुल्डी भेटिए राज्यले 1 लाख रुपियाँ जरिवाना तिर्नुपर्ने, ट्राफिक बत्ती बिग्रिएको अवस्थामा पनि 1 लाख रुपियाँ जरिवाना तिर्नुपर्ने, ट्राफिक प्रहरीले रुखो व्यवहार गरे 50,000 रुपियाँ तथा राति सडक बत्ती नबले 50,000 रुपियाँ जरिवाना तिर्नुपर्ने व्यवस्था गर्न उनले माग गरे। उनले भने नागरिकले आज ट्राफिक नियम उल्लङ्घन गर्दा 1 लाख रुपियाँसम्म जरिवाना तिर्न सक्छन् भने त्यो त तिर्नुपर्छ भन्छु म, तर राज्य जिम्मेवार हुने कि नहुने, राज्यले जे गरे पनि हुने। यो सरकारलाई अपिल गर्न के चाहन्छु भने हामी अलिकति फरक ढङ्गले जानुपर्छ। राज्य पनि जिम्मेवार हुनु पर्यो, सम्बन्धित निकाय पनि जिम्मेवार हुनु पर्यो। नागरिकलाई तपाईँको जरिवाना तिराइन्छ भने राज्यले अपराध गर्यो भने जरिवाना तिर्ने कि नतिर्ने? म एउटा प्रस्ताव पेश गर्न चाहन्छु। यदि नागरिकले 1 लाख रुपैयाँ जरिवाना तिर्छन् भने राज्यले 24 घण्टाभित्र बाटोमा खाल्डा मात्र भेटियो भने 1 लाख रुपैयाँ जरिवाना राज्यले तिर्ने, ट्राफिक बत्ती बिग्रेको अवस्थामा आयो भने 1 लाख तिर्ने, ट्राफिक प्रहरीले रुखो व्यवहार गर्यो भने 50,000 तिर्ने, राति सडकमा बत्ती बिग्रियो भने 50,000 तिर्ने, ट्रायल पास भएको 7 दिनभित्र लाइसेन्स आएन भने 50,000 तिर्ने। त्यस्तै ट्रायल पास गरेको 7 दिनभित्र सवारी चालक अनुमति पत्र लाइसेन्स उपलब्ध नभए राज्यले 50,000 रुपैयाँ जरिवाना तिर्नुपर्ने व्यवस्था गर्नुपर्ने उनको भनाइ थियो। सांसद शाहीले सडकको दुर्व्यवस्थाका कारण खाल्डाखुल्डीमा परेर सवारी दुर्घटना भए सम्बन्धित निकाय र ठेकेदार कम्पनीमाथि ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा चलाउने कानुनी व्यवस्था गर्न कानुन न्याय तथा संसदीय मामिला मन्त्रीलाई संसद मार्फत अपिल गरे। उनले भने, यदि कुनै पनि नागरिकलाई सडकमा खाल्डो भएर सडकको अवस्था बिग्रिएर सवारी दुर्घटना भयो भने सम्बन्धित निकाय र ठेकेदार कम्पनीलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउने कानुन ल्याउनका लागि कानुन मन्त्रीलाई संसद मार्फत अपिल गर्न चाहन्छु।